घरमै आएर चाहिँ ल अहिले यहीँबाट उठाएर लिएर जाने भन्ने हिसाबमा चाहिँ म आफ्नो ड्रेस नै लगाएको थिएन, त्यसैमा चाहिँ उठाएर लान्छु भनेर चाहिँ तानातान धकमप्लेट चाहिँ भएको पनि थियो। र त्यो हिसाबमा चाहिँ उहाँहरूले गुन्डागर्दी शैलीमा चाहिँ घरबाट चाहिँ मलाई उठाएर लगेर चाहिँ सिधै अफिस लानु भएन, अनकन्टा ठाउँमा लग्नु भएको थियो। त्यसमा चाहिँ लगेर चाहिँ जसरी भए पनि तिमीले साथ दिने कि नदिने भनेर धाकधम्की पनि दिनुभएको थियो। कन्टिन्यू प्रेसरहरू चाहिँ मलाई चाहिँ भइ नै राख्यो। कन्टिन्यू प्रेसर कुन हिसाबमा दियो भन्दाखेरि डकुमेन्ट बुझाऊ, तिमीलाई छोडिदिन्छु, दिनेश सरको अथवा चाहिँ चेयरम्यानज्यूको चाहिँ सबै कुरा खोल, सचिवज्यूको सबै कुरा खोल भनेर चाहिँ यतिकै रूपमा चाहिँ दिनभरि बिहान सायद 9:30-10 बजेतिर होला, टाइम पनि हेर्न सकिरहेको थिएन। त्यस बेलादेखि म लगायत उजुरीकर्ताहरू सबै पनि त्यसरी नै सम्पूर्ण रूपमा चाहिँ अफिसमै बसिरहेको नै थियौँ। तर मलाई सन्चो नभई नभई पनि अफिसमा त्यसरी राख्दाखेरि चाहिँ एकदम विक्षिप्त रूपमा चाहिँ म चाहिँ एकदम भट्किएको अवस्था चाहिँ भयो। बुवालाई चाहिँ भनेर म हस्पिटल जान्छु, अहिले अलि सन्चो भएन भनेर चाहिँ म निस्केपछि चाहिँ बुवाको सम्पर्कमा पनि आएको छैन। उहाँलाई पनि जानकारीमा चाहिँ मैले दिएको छैन कि म कहाँ छु कता छु भनेर जानकारी दिएको छु। म बुटोलतिर अहिले आइरहेको छु। किन भन्दाखेरि बुवालाई मैले चाहिँ अब झुट बोलेर चाहिँ मैले आएको, यो त्यो चाहिँ मैले साँचो बोल्नै पर्छ, झुट बोलेर बुवालाई बोलेर चाहिँ आएको, म फर्किहाल्छु भनेर आउँदाखेरि चाहिँ म अफिस गएन। किन भन्दाखेरि म एकदमै विक्षिप्त भएको छु, समय पनि नदिने। भोलि बिहानको लागि चाहिँ 8 बजेको चाहिँ टाइम चाहिँ निरुपल भएको थियो। भोलि बिहान भनेको 2081 3 महिना 6 गतेको दिन चाहिँ एउटा टाइम निश्चित भएको थियो। त्यो दिनमा चाहिँ बिहान पखदेखि मलाई चाहिँ सन्चो भएन। 6 गतेको दिन मलाई सन्चो भएन। मैले चाहिँ बिहानै सम्पूर्ण हाम्रो सञ्चालक समितिलाई पनि इन्फर्मेसन दिएँ। त्यसै गरिकन सबै हाम्रो सञ्चालक समिति मात्र नभइकन सङ्घर्ष समितिलाई पनि इन्फर्मेसन दिएर चाहिँ आज एक दिन म आउन सक्दिनँ, त्यसको लागि चाहिँ चेयरम्यानज्यूको चाहिँ आज्ञा अनुसारले चाहिँ हामी आज एक दिन चाहिँ रोकेर चाहिँ भोलिपल्टदेखि चाहिँ शुक्रबारदेखि चाहिँ काम गरौँ। आज मलाई एकदमै सन्चो भएन, सन्चो नभई पनि हामी चाहिँ जानु परेको, नजाने चाहिँ हामीले निर्णय गरेर चाहिँ, निर्णय मतलब मैले चाहिँ जानै सकिनँ, मेरो पेट पनि दुखिरहेको थियो भन्ने हिसाबमा चाहिँ मैले सङ्घर्ष समितिलाई पनि इन्फर्मेसन दिएँ। त्यसपछि सञ्चालक समितिलाई इन्फर्मेसन दिएर चाहिँ म घरमै बसिरहेको अवस्थामा चाहिँ त्यसपछि सङ्घर्ष समितिबाट चाहिँ फोन आयो, ल तिमीलाई म घरमै हेर्न आउँछु भन्ने कुराहरू गर्नुभयो। हुन्छ, म बिरामी नै छु, घरमै हेर्न आउनु होला, घरमा आउनुलाई चाहिँ कुनै रोकटोक छैन भन्ने हिसाबमा चाहिँ गर्दाखेरि उहाँहरू घरमै आएर चाहिँ ल अहिले यहीँबाट उठाएर लिएर जाने भन्ने हिसाबमा चाहिँ म आफ्नो ड्रेस नै लगाएको थिएन, त्यसैमा चाहिँ उठाएर लान्छु भनेर चाहिँ तानातान धकमप्लेट चाहिँ भएको पनि थियो। र त्यो हिसाबमा चाहिँ उहाँहरूले गुन्डागर्दी शैलीमा चाहिँ घरबाट चाहिँ मलाई उठाएर लगेर चाहिँ सिधै अफिस लानु भएन, अनकन्टा ठाउँमा लग्नु भएको थियो। त्यसमा चाहिँ लगेर चाहिँ जसरी भए पनि तिमीले साथ दिने कि नदिने भनेर धाकधम्की पनि दिनुभएको थियो। अब त्यसमा चाहिँ अब परिसरमा मैले केही पनि भनिनँ, किन भन्दाखेरि त्यस्तै दबाब पनि थियो। दबाब त्यही क्रममा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा केही पनि दिमागमा थिएन। किन भन्दाखेरि म सन्चो पनि छु, अस्वस्थ अवस्थामा मलाई उठाएर लिएर जान्छ भने चाहिँ डकुमेन्टेसन दिने त मैले सक्दै सक्दिनँ। डकुमेन्टेसन दिनेहरू कुराहरू चाहिँ त्यतिकै थाती राखेर चाहिँ उहाँहरूले चाहिँ अब यो हुँदाहुँदै राति अब दिनभर नै उहाँहरूले चाहिँ कन्टिन्यू नै प्रेसर चाहिँ यो दिइराख्यो कि सम्पूर्ण डकुमेन्टहरू चाहिँ यो सेयरधनीहरूको चाहिँ डकुमेन्टहरू चाहिँ उजुरीकर्ता अथवा चाहिँ यो सङ्घर्ष समितिलाई दिनुपर्ने भन्ने कुराहरू चाहिँ मैले दिनुपर्ने भनेर भन्नुभयो। तर मलाई यो लाग्दैन कि आज सिइओको पदमा म कार्यरत छु, विगत 13 वर्षदेखि यही संस्थामा चाहिँ मैले कार्यरत गर्दै आउँदाखेरि र विभिन्न तालिमहरूदेखि लिएर सबै कुरा जानकारी लिँदाखेरि पनि कुनै पनि सदस्यहरूको डकुमेन्ट अथवा कुनै पनि सदस्यहरूको चाहिँ जानकारी चाहिँ एक अर्कामा आदान प्रदान चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। बुवालाई चाहिँ भनेर म हस्पिटल जान्छु, अहिले अलि सन्चो भएन भनेर चाहिँ म निस्केपछि चाहिँ बुवाको सम्पर्कमा पनि आएको छैन। उहाँलाई पनि जानकारीमा चाहिँ मैले दिएको छैन कि म कहाँ छु कता छु भनेर जानकारी दिएको छु। म बुटोलतिर अहिले आइरहेको छु। किन भन्दाखेरि बुवालाई मैले चाहिँ अब झुट बोलेर चाहिँ मैले आएको, यो त्यो चाहिँ मैले साँचो बोल्नै पर्छ, झुट बोलेर बुवालाई बोलेर चाहिँ आएको, म फर्किहाल्छु भनेर आउँदाखेरि चाहिँ म अफिस गएन। किन भन्दाखेरि म एकदमै विक्षिप्त भएको छु, समय पनि नदिने, यो सङ्घर्ष समितिले पनि कुनै पनि डकुमेन्ट बनाउनलाई समय नदिने। त्यसपछि यो कार्यक्रम चाहिँ भइरहेको लगभग लगभग 1 महिना भयो भने म ल समय नदिने, डकुमेन्ट देऊ, डकुमेन्ट देऊ, डकुमेन्ट देऊ मात्र यति बोल्ने कि डकुमेन्ट दिनुहोस्, समय चाहिँ कुनै पनि नदिने। दिनभरि कोही एग्रेसनमा आएकोहरूसँग बसेर त म काम गर्न सक्दै सक्दिनँ। एग्रेसनमा आएकोहरूले चाहिँ एक एक अब यसरी नै दिनदिनै टर्चर दियो भने त हामीले बचत फिर्ता योजना त पेस गरेको भन्ने कुरा मैले फेसबुकबाट जानकारी पाएको छु। योजना अनुसारले पनि अब कसरी काम गर्ने, कसरी काम अगाडि बढ्छ भन्ने कुरा पनि अलिकति हामीलाई थाहा भइरहेको छैन। अब यसमा चाहिँ सञ्चालक समितिमा अब चाँडोभन्दा चाँडो आजभोलि नै म अनलाइन मिटिङ बसेर चाहिँ कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा जानकारी पनि लिएर चाहिँ म अगाडि बढ्न चाहन्छु। कार्ययोजनालाई चाहिँ पालना गरेर चाहिँ सहर्ष रूपमा चाहिँ पालना गराएर चाहिँ अगाडि बढाउने चाहिँ मेरो दायित्व हो र मेरो कर्मचारीलाई त्यही दायित्वमा राखेर चाहिँ सञ्चालक समितिले निर्णय गर्छन्। त्यो निर्णयलाई चाहिँ स्पष्ट रूपमा चाहिँ ल यति पैसा जम्मा भयो, यो पैसालाई चाहिँ कसरी चाहिँ हामीले सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई चाहिँ वितरण गर्नेसम्म चाहिँ मैले सहजीकरणको चाहिँ भूमिका निभाउने हो र कुन कुन जग्गाहरू बिक्री गराउने हो त्यसको लागि पनि सहजीकरण चाहिँ भूमिका निभाउने जस्तो लाग्छ। तर सहजीकरणको भूमिका निभाइ नदिँदाखेरि चाहिँ धरपकड गर्ने र के भन्छ उठाउने जस्तो कार्य गऱ्यो भने त म पनि विचित्र भएर म बाहिर निस्किनु पर्ने हुन्छ। म कार्यालय छिटो नै फर्किन्छु। यदि सङ्घर्ष समिति, सञ्चालक समिति र विभिन्न अरू समितिहरू पनि गठन गरेको भन्ने कुराहरू छ, उहाँहरूले चाहिँ निर्बाध रूपमा चाहिँ कार्यालय सञ्चालन गर्ने चाहिँ योजना बनाइदिनु भयो भने म भोलि नै फर्किन पनि रेडी छु। नमस्ते, म सुवर्ण महर्जन, दर्शन बचत ऋण सहकारी संस्थाको अहिले प्रमुख कार्यकारी अधिकृतमा चाहिँ कार्यरत पनि छु र अहिलेको घटनाबारे थोरै संक्षिप्त विवरण म दिन चाहिरहेको छु। जस्तै कि यही असार 2081 असार 4 गतेको दिन मन्त्रीज्यू हाम्रो सामु आउनुभएको थियो। हाम्रो सहकारी मन्त्रीज्यू शैलेन्द्र बज्राचार्यज्यू आउनुभएको थियो। उहाँले चाहिँ समन्वयको हिसाबमा चाहिँ 4 गतेदेखि चाहिँ ल बचतकर्ता, त्यसै गरी उजुरीकर्ता, त्यसै गरिकन चाहिँ हाम्रो सहकारीबिच चाहिँ राम्रो समन्वय गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेको थियौँ र त्यही हिसाबमा चाहिँ अब भोलिकोदेखि भनेको मतलब 5 गतेदेखि चाहिँ स्पष्ट रूपमा चाहिँ काम कारबाही अगाडि बढाएर चाहिँ लिएर जानु होला भनेर चाहिँ एउटा विवरणसहितको चाहिँ पेस गर्नको लागि चाहिँ छिटो काम गर्नको लागि चाहिँ दुई तिनजना बसेर चाहिँ हाम्रो लागि पनि काम गरिदिने, त्यस्तै गरिकन उजुरकर्ताहरूको लागि पनि एउटा चाहिँ विश्वासको रूपमा चाहिँ काम गर्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ छुट्नु भएको। त्यसपछिको हिसाबमा चाहिँ ल भोलि बिहान 7 बजेदेखि चाहिँ हामी कार्यक्रम गर्ने, अब अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ अगाडि बढेको छौँ र भोलिपल्टको दिनमा चाहिँ 81 3 महिना 5 गतेकोमा चाहिँ बिहान 7 बजेदेखि नै म लगायत मेरो सञ्चालक समिति चाहिँ बसेर चाहिँ ल अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्यौँ र बढ्ने क्रममा चाहिँ हामीले सम्पूर्ण ऋणीको डकुमेन्टहरू, त्यसै गरिकन हामीले के कस्तो हिसाबमा चाहिँ यो डकुमेन्टहरू चाहिँ पेस गर्ने भन्ने छलफल गर्न नपाउँदै पनि हामीले चाहिँ यो सङ्घर्ष समितिसँग चाहिँ समन्वय गरेर चाहिँ डकुमेन्ट दिँदै जाने र दिँदै गइरहेको पनि थियौँ। र त्यो दिन चाहिँ हाम्रो चेयरम्यानज्यूले चाहिँ सम्पूर्ण जिम्मेवारी हामी लिन सक्छौँ, यसमा चाहिँ जति चाहिँ हाम्रो चाहिँ डिपोजिटहरू छ, डिपोजिट फिर्ता गर्नलाई चाहिँ सञ्चालक समितिमा भएका सम्पत्तिहरूमा चाहिँ हामीले बेचबिखन गरेर अथवा जे जस्तो अवस्थामा चाहिँ गर्न सकिन्छ त्यो अवस्थामा चाहिँ हामीले गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ उहाँले प्रतिबद्धतासहित हामी त्यो दिन चाहिँ पूर्ण रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाएर चाहिँ ल अब हामी यो बचत फिर्ताको लागि चाहिँ योजनाको लागि चाहिँ पनि हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी छुटेका पनि थियौँ। छुट्ने क्रममा पनि भोलि बिहानको लागि चाहिँ 8 बजेको चाहिँ टाइम चाहिँ निर्कोल भएको थियो। भोलि बिहान भनेको 2081 3 महिना 6 गतेको दिन चाहिँ एउटा टाइम निश्चित भएको थियो। त्यो दिनमा चाहिँ बिहान पखदेखि मलाई चाहिँ सन्चो भएन। 6 गतेको दिन मलाई सन्चो भएन। मैले चाहिँ बिहानै सम्पूर्ण हाम्रो सञ्चालक समितिलाई पनि इन्फर्मेसन दिएँ। त्यसै गरिकन सबै हाम्रो सञ्चालक समिति मात्र नभइकन सङ्घर्ष समितिलाई पनि इन्फर्मेसन दिएर चाहिँ आज एक दिन म आउन सक्दिनँ, त्यसको लागि चाहिँ चेयरम्यानज्यूको चाहिँ आज्ञा अनुसारले चाहिँ हामी आज एक दिन चाहिँ रोकेर चाहिँ भोलिपल्टदेखि चाहिँ शुक्रबारदेखि चाहिँ काम गरौँ। आज मलाई एकदमै सन्चो भएन, सन्चो नभए पनि हामी चाहिँ जानु परेको, नजाने चाहिँ हामीले निर्णय गरेर चाहिँ, निर्णय मतलब मैले चाहिँ जानै सकिनँ, मेरो पेट पनि दुखिरहेको थियो भन्ने हिसाबमा चाहिँ मैले सङ्घर्ष समितिलाई पनि इन्फर्मेसन दिएँ, त्यसपछि सञ्चालक समितिलाई इन्फर्मेसन दिएर चाहिँ म घरमै बसिरहेको अवस्थामा चाहिँ त्यसपछि हाम्रो के भन्छ सङ्घर्ष समितिबाट चाहिँ फोन आयो, ल तिमीलाई म घरमै हेर्न आउँछु भन्ने कुराहरू गर्नुभयो। हुन्छ, म बिरामी नै छु, घरमै हेर्न आउनु होला, घरमा आउनुलाई चाहिँ कुनै रोकटोक छैन भन्ने हिसाबमा चाहिँ गर्दाखेरि उहाँहरू घरमै आएर चाहिँ ल अहिले यहीँबाट उठाएर लिएर जाने भन्ने हिसाबमा चाहिँ म आफ्नो ड्रेस नै लगाएको थिएन, त्यसैमा चाहिँ उठाएर लान्छु भनेर चाहिँ तानातान धकमप्लेट चाहिँ भएको पनि थियो। र त्यो हिसाबमा चाहिँ उहाँहरूले गुन्डागर्दी शैलीमा चाहिँ घरबाट चाहिँ मलाई उठाएर लगेर चाहिँ सिधै अफिस लानु भएन, अनकन्टा ठाउँमा लग्नु भएको थियो। त्यसमा चाहिँ लगेर चाहिँ जसरी भए पनि तिमीले साथ दिने कि नदिने भनेर धाकधम्की पनि दिनुभएको थियो। अब त्यसमा चाहिँ अब परिसरमा मैले केही पनि भनिनँ, किन भन्दाखेरि त्यस्तै दबाब पनि थियो, दबाबमूलक कार्यक्रम भयो। अब त्यही क्रममा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा केही पनि दिमागमा थिएन, किन भन्दाखेरि म सन्चो पनि छु, अस्वस्थ अवस्थामा मलाई उठाएर लिएर जान्छ भने चाहिँ डकुमेन्टेसन दिने त मैले सक्दै सक्दिनँ। डकुमेन्टेसन दिनेहरू कुराहरू चाहिँ त्यतिकै थाती राखेर चाहिँ उहाँहरूले चाहिँ एडिक्वेट रूपमा चाहिँ कन्टिन्यू प्रेसरहरू चाहिँ मलाई चाहिँ भइ नै राख्यो। कन्टिन्यू प्रेसर कुन हिसाबमा दियो भन्दाखेरि डकुमेन्ट बुझाऊ, तिमीलाई छोडिदिन्छु, दिनेश सरको अथवा चाहिँ चेयरम्यानज्यूको चाहिँ सबै कुरा खोल, सचिवज्यूको सबै कुरा खोल भनेर चाहिँ एडिक्वेट रूपमा चाहिँ दिनभरि बिहान सायद 9:30-10 बजेतिर होला, टाइम पनि हेर्न सकिरहेको थिएन। त्यस बेलादेखि म लगायत उजुरीकर्ताहरू सबै पनि त्यसरी नै सम्पूर्ण रूपमा चाहिँ अफिसमै बसिरहेको नै थियौँ। तर मलाई सन्चो नभई नभई पनि अफिसमा त्यसरी राख्दाखेरि चाहिँ एकदम विक्षिप्त रूपमा चाहिँ म चाहिँ एकदम भड्किएको अवस्था चाहिँ भयो। अब यो हुँदाहुँदै राति अब दिनभर नै उहाँहरूले चाहिँ कन्टिन्यू नै प्रेसर चाहिँ यो दिइराख्यो कि सम्पूर्ण डकुमेन्टहरू चाहिँ यो सेयरधनीहरूको चाहिँ डकुमेन्टहरू चाहिँ उजुरीकर्ता अथवा चाहिँ यो सङ्घर्ष समितिलाई दिनुपर्ने भन्ने कुराहरू चाहिँ मैले दिनुपर्ने भनेर भन्नुभयो। तर मलाई यो लाग्दैन कि आज सिइओको पदमा म कार्यरत छु, विगत 13 वर्षदेखि यही संस्थामा चाहिँ मैले कार्यरत गर्दै आउँदाखेरि र विभिन्न तालिमहरूदेखि लिएर सबै कुरा जानकारी लिँदाखेरि पनि कुनै पनि सदस्यहरूको डकुमेन्ट अथवा कुनै पनि सदस्यहरूको चाहिँ जानकारी चाहिँ एक अर्कामा आदान प्रदान चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। त्यो आधारमा चाहिँ मैले चाहिँ यथास्थानमा बसेर चाहिँ मैले चाहिँ डकुमेन्टहरू चाहिँ उजुरीकर्ता अथवा चाहिँ सङ्घर्ष समितिलाई चाहिँ नदिएको हुँ भनेर चाहिँ भन्छु नै। किन भन्दाखेरि हाम्रोमा डिपोजिटकर्ता अथवा चाहिँ सेयरधनी डिपोजिटकर्ताहरूको चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ आफ्नो आमाको छोरालाई थाहा नहुने, छोराको छोरीलाई थाहा नहुने, त्यसै गरिकन कुनै पनि आफ्नो लोग्नेको के भन्छ आफ्नो स्वास्नीको चाहिँ थाहा नहुने हिसाबमा चाहिँ हामीलाई प्रतिबद्ध रूपमा चाहिँ राखिएको डकुमेन्टहरू चाहिँ बुझाउन भनेपछि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लागेको र मलाई पनि स्पेसल्ली चाहिँ यो पनि जानकारीमा दिइरहेको थियो कि कुनै पनि डकुमेन्ट चाहिँ चाहिएको खण्डमा चाहिँ सरकारवाला बाहेक अरू ठाउँमा चाहिँ नदिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई बार बार गरेर मैले सञ्चालक समितिलाई पनि यही कुरा चाहिँ जानकारीमा चाहिँ पटक पटक मैले भनेको थिएँ, यो हामीले डकुमेन्टहरू सङ्घर्ष समितिलाई किन बुझाउने, सङ्घर्ष समितिलाई किन दिने, यो त एकदम गोपनीयताको भङ्ग हुन्छ भन्ने हिसाबमा चाहिँ मैले यो अगाडिदेखि नै मैले नै यो कुराहरू चाहिँ गरिरहेको थिएँ। सङ्घर्ष समितिलाई दिनुपर्ने जरुरी किन भन्ने कुरा चाहिँ मैले क्वेसन गर्दा गर्दै अब सङ्घर्ष समिति अगाडि आइराख्नु भएको छ, उहाँहरूलाई दिनुपर्छ भन्ने हिसाबमा सञ्चालक समितिले पनि भनिराख्नु भएको थियो। दिने क्रममा दिने बित्तिकै उहाँहरूले चाहिँ जस्तै कि हल्का मात्र डकुमेन्ट एउटा पनि पेजहरू लिक भएको भयो भने उहाँहरूले चाहिँ बोल्नुहुन्छ कि हामी कुनै पनि लिक गर्दैनौँ, लिक हुँदैन भनेर भन्नुहुन्छ। तर त्यही दिनमै पनि ल यति लोन लिएको रहेछ, यो मान्छेले यति लोन लिएछ, अब यसकै घरमा जाने, ल यसकै घरमा जानु पऱ्यो, अहिले नै जाने, ल पत्रिकामा निकाल्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ उहाँहरूले कुरा चाहिँ बार बार नै गरिरहनुपर्छ। जुन कुरा चाहिँ मैले नचाहने, जस्तै कि यदि लोन बिग्रेको छ भनेको अवस्थामा चाहिँ सार्वजनिक सूचनाद्वारा चाहिँ जानकारी दिएर चाहिँ ल तिर्न आउनु भन्नेसम्म चाहिँ हामीले जानकारी लिन सकिन्छ भन्दाखेरि अहिले आजको भोलि नै केही पनि डकुमेन्ट डाटा नहेरिकन नै भोलिपल्ट नै उहाँहरूले चाहिँ जाने भन्ने निर्णय गर्दाखेरि यो चाहिँ अनुचित भयो भन्ने कुरा चाहिँ मलाई लागेको भएर चाहिँ मैले त्यो डकुमेन्टहरू चाहिँ दिन नचाहेको पनि हो। किन भन्दाखेरि मानवीय संवेदनशीलताको लागि चाहिँ हनन गर्ने हिसाबमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ भनेर चाहिँ अनुभूति चाहिँ मलाई भयो। यो हुँदाहुँदै पनि अब त्यो दिन चाहिँ अब मेरो सञ्चालक समितिको कसैले पनि कोही मेम्बरहरूले पनि फोन उठाउनु भएन, विशेष कारणवश कतै जानुभएको होला भन्ने जस्तो लाग्यो। अब त्यसपछि चाहिँ म विक्षिप्त भएर चाहिँ मलाई बचाउने पनि जस्तै कि मलाई त्यो आज रातभरि बस्नु पऱ्यो भने 6 गतेको रातभरि बस्नु पऱ्यो भने भोलि 5-7 गतेसम्म चाहिँ मलाई रातभरि राख्ने दिनभरि राख्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको निर्णय हुँदाखेरि चाहिँ उहाँहरूकै तर्फबाट चाहिँ मेरो ससुरा बुवालाई चाहिँ बोलाएर चाहिँ उहाँको जिम्मामा चाहिँ छोडेर जाने भन्ने हिसाबमा चाहिँ कुरा भयो। यो छोडेर जाने भन्ने चाहिँ मैले फोन गरेर चाहिँ मेरो ससुरा बुवालाई बोलाएर चाहिँ कुरा गरेँ र कुरा गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ ल मलाई चाहिँ निकालिदिनु पऱ्यो भन्ने हिसाबमा पनि अगाडि बढ्यो र अगाडि बढ्दाखेरि उहाँलाई बोलाएर चाहिँ एउटा एकदमै फोर्सफुल्ली सिग्नेचरहरू चाहिँ मैले गर्नु पऱ्यो र त्यो दिनमा मैले सोच्न सक्ने भने एउटै मात्रै, म यो अफिसबाट चाहिँ आज निस्किन पाएँ भने म एकदमै हल्का हुन्छु, मलाई पनि सोच्नलाई टाइम हुन्छ भन्ने हिसाबमा मैले आफैले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्छु र बुवाको निगरानीमा म भोलि बिहान 9 बजेसम्ममा चाहिँ हाजिर हुन्छु भन्ने चाहिँ लेटर लेखाएर चाहिँ बुवाले चाहिँ म हाजिर गराउँछु, म हाजिर हुन्छु भन्ने चाहिँ मैले गराउँदाखेरि राति 11 बजे छोडेको छ र बिहान चाहिँ 9 बजे चाहिँ हाजिर गर्ने हिसाबमा चाहिँ म बुवाको निगरानीमा चाहिँ म निस्केको हो अफिसबाट। 11 बजेसम्म पनि प्रेसराइज चाहिँ म एकदमै प्रेसराइज थिएँ र विक्षिप्त हिसाबमा चाहिँ म प्रेसराइज चाहिँ खप्नै नसकेको अवस्था। यस्तो अवस्थामा त एउटा कर्मचारी अब सिइओ पद हुँदाखेरि पनि कर्मचारी नै हो, कर्मचारीको पदमा चाहिँ अब दुरुपयोग मैले गरेको छैन, गर्दा पनि गर्दिनँ। सञ्चालक समितिलाई पनि यही कुरामा चाहिँ मैले पनि भनिरहेको हुन्छु र बुवालाई त्यसमा ल्याएर चाहिँ घचितेर चाहिँ हामीले लगभग लगभग सिग्नेचर गरेर निस्किएपछि चाहिँ अब बुवालाई पनि आक्षेपहरू आयो होला जस्तो लाग्छ। किन भन्दा म त्यसपछि सम्पर्कविहीन नै छु। किन भन्दाखेरि म आफैले नै बुवालाई चाहिँ भनेर म हस्पिटल जान्छु, अहिले अलि सन्चो भएन भनेर चाहिँ म निस्केपछि चाहिँ बुवाको सम्पर्कमा पनि आएको छैन। उहाँलाई पनि जानकारीमा चाहिँ मैले दिएको छैन कि म कहाँ छु कता छु भनेर जानकारी दिएको छु। म बुटोलतिर अहिले आइरहेको छु। किन भन्दाखेरि बुवालाई मैले चाहिँ अब झुट बोलेर चाहिँ मैले आएको, यो त्यो चाहिँ मैले साँचो बोल्नै पर्छ। झुट बोलेर बुवालाई साथ बोलेर चाहिँ आएको, म फर्किहाल्छु भनेर आउँदाखेरि चाहिँ म अफिस गएन। किन भन्दाखेरि म एकदमै विक्षिप्त भएको छु, समय पनि नदिने, यो सङ्घर्ष समितिले पनि कुनै पनि डकुमेन्ट बनाउनलाई समय नदिने। त्यसपछि यो कार्यक्रम चाहिँ भइरहेको लगभग लगभग 1 महिना भयो भने मतलब समय नदिने, डकुमेन्ट देऊ, डकुमेन्ट देऊ, डकुमेन्ट देऊ मात्र यति बोल्ने कि डकुमेन्ट दिनुहोस्, समय चाहिँ कुनै पनि नदिने। दिनभरि कोही एग्रेसनमा आएकोहरूसँग बसेर त म काम गर्न सक्दै सक्दिनँ। एग्रेसनमा आएकोहरूले चाहिँ एक एक मिनटमा चाहिँ के गरेर आएको छ भन्ने कुरा त अब उहाँहरूलाई चाहिँ डकुमेन्टेसन दिनलाई गाह्रो कुरा भएन, तर दिँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ दर्शन सहकारीको चाहिँ लिक हुने र एकदमै हाम्रो सेयर सदस्यहरूलाई चाहिँ असर पर्ने, ठुलो असर पर्ने देखेको कारणले गर्दाखेरि अब रोक्नुपर्ने बाध्यता मैले चाहिँ त्यो भन्छु, रोक्नुपर्ने बाध्यता देखेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ डकुमेन्टहरू त्यहाँ चाहिँ बुझाइनँ र त्यो डकुमेन्ट चाहिँ मैले सञ्चालक समितिलाई चाहिँ पहिल्यै मैले चाहिँ जानकारी गराएर चाहिँ यति डकुमेन्ट चाहिँ तपाईँहरूले चाहिँ यो सरोकारवाला हाम्रो प्रदेश रजिस्ट्रार कार्यालयमा चाहिँ बुझाइदिनु भयो भने चाहिँ बेटर रिजल्ट हुनसक्छ भन्ने हिसाबमा चाहिँ मैले डकुमेन्ट पहिल्यै रेडी गराएर चाहिँ सञ्चालक समितिहरूलाई दिएको थिएँ। उहाँहरू चाहिँ हेटौँडा गएर चाहिँ 7 गतेको दिन चाहिँ सबै कुरा दर्ता गरेर ल्याउनु भयो। त्यो कुरा चाहिँ मैले हिजो अस्ति भर्खर थाहा पाएँ। उहाँहरूले चाहिँ गरेर चाहिँ एउटा अब नमुनाको हिसाबमा चाहिँ अगाडि बढ्न खोजिराख्नु भएको छ। उहाँहरूले तिर्न सक्छु नै भनिराख्नु भएको छ। अब कसरी तिर्ने, कताबाट तिर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको निर्णयअनुसार नै हामी चल्ने हो। अब अहिलेको अवस्थामा चाहिँ सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई चाहिँ बराबरको हैसियत भन्दाखेरि पनि कसलाई कति आवश्यकताको हिसाबमा चाहिँ बाँड्नुहोस् भन्ने चाहिँ मेरो निर्देशन थियो भन्दाखेरि र बारम्बारको मिटिङमा पनि मैले भनिरहेको थिएँ पैसा रिलिज गराइदिनु पर्यो, हामीले चाहिँ के भन्छ सहज हिसाबमा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबमा चाहिँ प्रेसराइज गरेपछि सञ्चालक समिति अथवा चाहिँ यो म्यानेजमेन्ट टिमबाट चाहिँ कुनै पनि प्रेसराइजमा चाहिँ काम गर्न नसकेको भन्ने जानकारी चाहिँ म यतैबाट दिन चाहन्छु। र अर्को यसमा पनि के जोड्न चाहन्छु भन्दाखेरि कर्मचारीहरूलाई चाहिँ अब घर घरबाटै निकालेर लिएर आउने, घर घरबाटै चाहिँ एकदम ठुटेर लिएर आउने भन्ने कुरा भएपछि मलाई त ठुटेर लिएर आयो भने चाहिँ अरू कर्मचारीहरूलाई पनि त्यसै हिसाबमा चाहिँ ठुट्ने भन्ने कुराहरू कार्यक्रमहरू उहाँहरूको बनेको जस्तो चाहिँ देखिन्छ। यो गर्दाखेरि कर्मचारीले त अवश्य पनि मलाई साथ छोडेको जस्तो छ। किन भन्दाखेरि यो अन्तिम अन्तिम अवस्थामा म एक्लै अफिसमा गएर चाहिँ काम कारबाही चाहिँ अगाडि बढाइरहेको नै हो र यो कतिको न्यायोचित देखिन्छ मैले पनि बुझ्न सकिरहेको छैन। किन भन्दाखेरि कर्मचारीको सबै व्यवस्थापन मैले गर्दा गर्दै यो अन्तिम अवस्थामा चाहिँ कुनै पनि कर्मचारी मसँग छैन अहिले र नयाँ कर्मचारीबाट सुरुवात गर्छु भन्दाखेरि मैले 3-4 जना चाहिँ नयाँ कर्मचारीबाट चाहिँ अफिस खोल्नै पर्छ, सञ्चालन हुनैपर्छ, अफिस कुनै पनि हिसाबमा बन्द हुनु हुँदैन भन्ने हिसाबमा चाहिँ मैले अगाडि बढाएको हो। अब यसमा चाहिँ मलाई नै उठाएर चाहिँ म एकदमै मेन्टल टेन्सन, मेन्टल हेरेसमेन्ट भएको कारणले गर्दाखेरि काम गर्न नसकिने, काम गर्नै सक्दैन कि अब यसरी नै दिनदिनै टर्चर दियो भने त हामीले बचत फिर्ता योजना त पेस गरेको भन्ने कुरा मैले फेसबुकबाट जानकारी पाएको छु। योजना अनुसारले पनि अब कसरी काम गर्ने, कसरी काम अगाडि बढ्छ भन्ने कुरा पनि अलिकति हामीलाई थाहा भइरहेको छैन। अब यसमा चाहिँ सञ्चालक समितिमा अब चाँडोभन्दा चाँडो आजभोलि नै म अनलाइन मिटिङ बसेर चाहिँ कसरी काम कारबाही गर्दै हुनुहुन्छ भन्ने कुरा जानकारी पनि लिएर चाहिँ म अगाडि बढ्न चाहन्छु। म्यानेजमेन्ट टिमबाट जति पनि कार्यहरू गर्नुपर्ने हो, गर्न दिनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ मेन आह्वान हो। किन भन्दाखेरि यो कर्मचारी तन्त्र चलाउन अझ कठिनाइ छ। त्यो माथि चाहिँ यो कर्मचारीहरूले चाहिँ फिर्ता दिने जुन यो कार्ययोजना बनिरहेको छ, यो कार्ययोजना बन्ने क्रममा नै के कठिनाइ भइरहेको छ भन्दाखेरि अब सम्पूर्ण सदस्यहरूलाई चाहिँ अब सञ्चालकज्यूहरूले चाहिँ के भन्नुभएको छ, अब जेरो नै लाने भनेर चाहिँ भनिराख्नु भएको छ। मैले पनि त्यो चाहिँ यो इन्टरभ्यूमै देखेँ, जेरो नै लाने। अब जेरो चाहिँ मेरो लाने कुरा छैन भन्दाखेरि पनि अब सम्पूर्ण सेयर सदस्य महानुभावहरूले चाहिँ होइन अब चाहिँ लिक्विडेसनमै जानुपर्छ भन्ने हिसाबमा सोच्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन। अब लिक्विडेसनमा नजाने हो र सम्पूर्ण सेयर सदस्यहरूले पनि हामीलाई सपोर्ट गर्ने, दर्शन सहकारीलाई सपोर्ट गर्ने हो भने चाहिँ हामीले जति डिपोजिट फिर्ता गर्नुपर्ने हो, कसरी सहजता गर्न सकिन्छ, सञ्चालक समितिसँग चाहिँ कसरी के भन्छ यो बचत फिर्ता योजनामा बस्न सकिन्छ, त्यसमा बसिकन हामीलाई काम गर्न दिनु पर्यो, दर्शन सहकारीका म्यानेजमेन्टलाई काम गर्न दिनु पर्यो, त्यसै गरी सञ्चालक समितिलाई काम गर्नु पर्यो। बचत अवश्य फिर्ता हुन्छ। बचत फिर्ता हुनुलाई चाहिँ मेन कुरा भनेको चाहिँ उसँग चाहिँ सम्पत्ति छ कि छैन, अथवा चाहिँ पुर्ख्यौली सम्पत्ति छ कि छैन, त्यसै गरिकन अहिले थपेका सम्पत्ति छ कि छैन, र यदि देखाइरहेको छ, मलाई लाग्छ कि सम्पूर्ण सम्पत्तिहरू चाहिँ देखाएकै छ र बार बार त्यही कुरा चाहिँ मागिराख्नु भएको छ कि फेरि सम्पत्ति देखाऊ भनेर चाहिँ। र जुन कुराले चाहिँ उहाँहरू पनि अब हिसाबमा विक्षिप्तै हुनुहुन्छ, किन हरेक मिटिङमा चाहिँ यो सङ्घर्ष समितिको मिटिङमा पनि म पनि बसिरहेको नै छु। विक्षिप्त के हिसाबमा छ भन्दाखेरि डकुमेन्टहरू सबै लाल पूर्जाहरूको ओरिजिनल फोटोकपी, त्यसपछि हामीले धितोमा राखेको फोटोकपीहरू देखाउँदा समेत पनि उहाँहरूले चाहिँ फेरि पनि देखाऊ भनेर भन्नुहुन्छ, फेरि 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 डबल डबल फेरि फेरि देखाउँदाखेरि हामी पनि, मैले पनि जति देखाउन सक्ने सबै देखाएको पनि हो। र देखाउने क्रममा चाहिँ अब मलाई लाग्छ कि हाम्रो सम्पत्ति अथवा चाहिँ दर्शन, हाम्रो त भन्दिनँ, दर्शन सहकारीको सम्पत्ति अथवा चाहिँ सञ्चालक समितिको सम्पत्तिहरूले नै भ्याउने भएको कारणले गर्दाखेरि निश्चित रूपमा चाहिँ सबै सम्पूर्ण यो बचतकर्ताहरूको चाहिँ बचत फिर्ता हुने नै देखिन्छ। र सम्पूर्ण बचत फिर्ता हुँदाखेरि जस्तो कि हिजो दिनेश सरको इन्टरभ्यूमा देखेको अनुसार शून्य हुँदाखेरि त दर्शन सहकारी नै जाने देखिन्छ। दर्शन सहकारीले बचत फिर्ता गर्छ नै गर्छ, यो कुनै पनि द्वैमनस्यता पनि छैन, दोमन पनि छैन। किन भन्दाखेरि कार्ययोजनामा ढिलाइ आए तापनि कार्ययोजनामा काम कारबाही अगाडि बढिरहेको नै थियो र सम्पत्ति बेचेर हामीले काम कारबाही अगाडि बढाउँछौँ भन्दाखेरि आजको भोलि नै यो 200 करोडको जुन निक्षेप छ, 200 करोडको निक्षेप भोलि नै मैले चाहिँ फिर्ता गर्छु भन्दाखेरि त्यो सम्भव भएको कुरा पनि होइन र हुँदा पनि हुँदैन। त्यही भएर यसमा चाहिँ अब समय अनुकूल भनेर म चाहिँ एउटा सङ्घर्ष समितिलाई अलिकति धन्यवाद पनि के दिन चाहन्छु भन्दाखेरि कार्यवाही चाहिँ अगाडि बढेको छ, तर प्रेसर चाहिँ एकदमै एडिक्वेट, एकदमै प्रेसर भएको कारणले गर्दा त्यो कार्यवाहीलाई झन् विक्षिप्त बनाएर चाहिँ बसिरहेको छ, जसले गर्दाखेरि कर्मचारी नआउँदाखेरि कसले काम गरिदिने र कर्मचारी भएपछि पो सम्पूर्ण डकुमेन्टहरू पनि अगाडि टाइममा आइपुग्नेदेखि लिएर सबै कामहरू हुन्छ। अब एकजना कर्मचारी म सिइओले चाहिँ सबै डकुमेन्ट माथि तल खोज्दाखेरि त नभ्याउने हुन्छ, नभ्याउने कारणले गर्दा डकुमेन्ट ढिलो हुने हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ अब कर्मचारीलाई आउने वातावरण दिनु पर्यो एउटा, त्यसपछि हामीले काम अगाडि बढाउनु पर्यो। त्यसै गरिकन अब बचत फिर्ताको लागि कार्ययोजना अनुसारलाई चाहिँ अडिग भएर म चाहिँ के विश्वास दिन चाहन्छु, म त्यो कार्ययोजनामा अडिग भएर चाहिँ सम्पूर्ण बचतकर्ताहरूलाई चाहिँ बचत फिर्ता गर्ने चाहिँ योजना अनुसार चाहिँ सञ्चालक समितिलाई चाहिँ प्रेसर दिने काम गर्छु। र अर्को कुरा पनि के भन्न चाहन्छु भने पैसा बचत फिर्ता योजनामा चाहिँ सुवर्ण सर अथवा सुवर्णले मात्रै अथवा म सिइओले मात्रै दिन्छु भन्ने कुरा होइन। यो कुरा पनि तपाईँहरूलाई जानकारी के दिन चाहन्छु भन्दाखेरि कार्ययोजनालाई चाहिँ पालना गरेर चाहिँ सहर्ष रूपमा चाहिँ पालना गराएर चाहिँ अगाडि बढाउने चाहिँ मेरो दायित्व हो र मेरो कर्मचारीलाई त्यही दायित्वमा राखेर चाहिँ सञ्चालक समितिले निर्णय गर्छन्। त्यो निर्णयलाई चाहिँ स्पष्ट रूपमा चाहिँ ल यति पैसा जम्मा भयो, यो पैसालाई चाहिँ कसरी चाहिँ हामीले सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई चाहिँ वितरण गर्नेसम्म चाहिँ मैले सहजीकरणको चाहिँ भूमिका निभाउने हो र कुन कुन जग्गाहरू बिक्री गराउने हो त्यसको लागि पनि सहजीकरण चाहिँ भूमिका निभाउने जस्तो लाग्छ। तर सहजीकरणको भूमिका निभाइ नदिँदाखेरि चाहिँ धरपकड गर्ने र के भन्छ उठाउने जस्तो कार्य गऱ्यो भने त म पनि विचित्र भएर म बाहिर निस्किनु पर्ने हुन्छ र म पनि एउटा हिसाबमा चाहिँ अब एउटा हिसाबमा भागेकै संज्ञा जस्तो देखिन्छ। तर म भाग्ने पनि छुइनँ, भाग्दा पनि भाग्दिनँ। एउटा चाहिँ कर्मचारीको हिसाबमा चाहिँ अब केही दिन त मलाई पनि रेस्टदेखि लिएर हरेक कुरा चाहिने हुन्छ, किन दिमाग त चल्दैन। अब दिनभरि 18 19 के भन्छ 14-15 घन्टा चाहिँ एउटै क्याबिनमा राखेर चाहिँ बसिरहेको नजरबन्दमा परेपछि त मैले पनि काम गर्न सक्ने अवस्था हुँदैन। कुनै पनि कर्मचारीले चाहिँ त्यो काम गर्न सक्छ अवस्था चाहिँ देखिँदैन। उहाँहरूले जेसुकै भने तापनि हामीले चाहिँ उहाँहरूलाई खानै खुवाएको छु, हामीले उहाँहरूलाई चाहिँ कामै गर्न दिएको छु भन्दाखेरि पनि नजरबन्दमा चाहिँ बसेर चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मैले आम जनता अथवा चाहिँ हाम्रो सेयर सदस्यज्यूहरूलाई चाहिँ म यो क्वेसन गर्न चाहन्छु। सबैजना 35जना मान्छेहरू बसेर चाहिँ काम गर भन्दाखेरि काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ म क्वेसन गर्न चाहन्छु। त्यो पनि बिरामी अवस्थामा चाहिँ काम गर्न सक्छ कि सक्दैन भनेर भन्न चाहन्छु। अर्को हामीले यो कुरा बुझ्नुपर्छ कि सम्पूर्ण डकुमेन्ट अथवा सम्पूर्ण यो लाल पूर्जादेखि लिएर सम्पूर्ण जति पनि हामीले ओन गरेको कुरा चाहिँ स्पष्टै रूपमा यो उजुरीकर्ता र संघर्ष समितिलाई चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ कार्ययोजनासहित स्पष्टै कार्ययोजना के छ भन्दाखेरि हामीले यो सम्पत्तिलाई बेच्ने र यो सम्पत्तिबाट आएको पैसा यसरी बाँड्दैछौँ भनेर विस्तृत रूपमा चाहिँ मैले जानकारी लेखेर दिनेश सरको घर भनेको छ। दिनेश सरको घर बेचेर आएको पैसा चाहिँ यतिजना मान्छेले चाहिँ बेच्ने, त्यसपछि यशोदा म्यामको सचिवज्यूको चाहिँ घर बनेको छ, त्यो घर बेचेर चाहिँ यतिजना मान्छेलाई चाहिँ दिने, के भन्छ ऋण, जसरी सहकारी ब्याङ्कमा ऋण यति तिर्ने र यति बेचेर चाहिँ आएको यतिजना मान्छेलाई बाँड्ने। यसमा मेरो कुनै पनि द्वेष छैन, तर पनि मेरो खुसीबुको घरलाई पनि बेच्नुपर्छ भने चाहिँ बेचेर चाहिँ ऋण तिर्नुपर्ने तिरेर चाहिँ बेचेर चाहिँ म दिन पनि रेडी छु, यदि उहाँहरूलाई चाहिँ पुर्ख्यौली सम्पत्ति चाहेको हो भने। तर म के भन्न चाहन्छु भन्दाखेरि पुर्ख्यौली सम्पत्तिसम्म जानै पर्दैन, किन अध्यक्षज्यूको निर्देशन अनुसारले चाहिँ हामी चलेको हुँदाखेरि र हाम्रो जुन ऋण लगानी भएको ठाउँको चाहिँ जग्गाहरू मात्र बेचे तापनि जुन ऋण लगानी भएको जग्गा भनेको चाहिँ हामीले चाहिँ रङ्गेलीमा भएको जुन जग्गा बेच्दाखेरि र त्यहाँको सम्पूर्ण भ्यालुएटरलाई नै भ्यालुएसन गराएर वन विभागलाई भ्यालुएसन गर्न लाएर हरेक भ्यालुएसन गर्दाखेरि लगभग लगभग 450 करोड चाहिँ त्यसको चाहिँ हामीले त्यसको भ्यालुएसन निर्कोल गरे तापनि त्यसको 50% नै मात्र भ्यालुएसन भए पनि सम्पूर्ण बचतकर्ताहरू चाहिँ निश्चित रूपमा एउटै प्रोजेक्टबाट चाहिँ मेरो विचारमा चाहिँ सबै बचतकर्ताहरू सेफ देखिन्छ। त्यही भएर पनि अब डराउनु नपर्ने बचत फिर्ता हुन्छ 100% छ, तर डराउनु पर्ने के भयो भन्दाखेरि यो कामै गर्न नदिने भयो। हामीले कोहीसँग चाहिँ कुराकानी गर्नु नहुने, उहाँहरूकै अधीनमा बसेर चाहिँ कुराकानी गर्नु पर्दाखेरि सम्झौता नै कसैसँग चाहिँ नहुने, सम्झौता विभिन्न मितिमा विभिन्न तरिकाले सम्झौता भयो। यो एक महिनाभित्र चाहिँ टर्चरको भन्दा कुनै पनि सम्झौता भएको जस्तो लाग्दैन। यस स्पष्ट रूपमा चाहिँ हामीलाई काम गर्न दिएको भने चाहिँ यो महिनाभरि पनि हामीले कति रकम त बाँडिसक्नुपर्ने हो जस्तो लाग्छ। तर प्रेसरमा आजको भोलि, भोलिको पर्सि नै यसरी प्रेसर दिएर चाहिँ हामीले कुनै पनि हिसाबमा चाहिँ काम कारबाही चाहिँ अगाडि बढाउन सक्दैनौँ, मैले बार बार भनिरहेको छौँ र बढाउनु पनि सक्छौँ। कुन हिसाबमा भन्दाखेरि तपाईँहरू चाहिँ सहजीकरण चाहिँ गरिदिनु पर्यो। सम्पूर्ण सेयर सदस्य महानुभावहरूले चाहिँ सहजीकरण गरिदिनु भयो भने चाहिँ हामी सक्छौँ पनि, काम पनि कारबाही अगाडि बढाउँछौँ। र प्रोजेक्ट बेच्नु परे पनि यसमा चाहिँ म घचघचाउँछु पनि, विराटनगरको रङ्गेलीमा भएको चाहिँ प्रोजेक्ट बेच्नु पऱ्यो भने घचघचाउँछु पनि र त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण सेयर सदस्यहरूलाई आह्वान गर्छौँ, यदि प्रोजेक्टमा पनि बेच्न चाहनुहुन्छ भने त्यो बेचेर हेरेर चाहिँ लिएर जानु सम्पूर्णलाई पनि म आह्वान पनि गर्दैछु। किन त्यो प्रोजेक्ट वाइज चाहिँ त्यो एकदम भ्यालुएबल प्रोजेक्ट, नेपाल सरकारले पनि त्यसमा चाहिँ नमुना प्रोजेक्ट हो भनेर चाहिँ हामीलाई भनेको अवस्था थियो भन्दाखेरि र नमुना प्रोजेक्ट वाइज चाहिँ हामीले त्यसमा काम कारबाही पनि अगाडि बढाइरहेको पनि थियौँ र त्यो प्रोजेक्टमा लगानी भएको कारणले गर्दाखेरि र डाइरेक्ट लगानी त गर्नु पाउँदैन, हामीले इन्डाइरेक्ट रूपमा चाहिँ इन्डाइरेक्ट डाइरेक्ट भन्ने कुरा हुँदैन, हामीले चाहिँ ऋण दिएर नै लगानी गरिरहेको अवस्था चाहिँ त्यसमा चाहिँ धितो राखेर नै ऋण दिएको चाहिँ देखिन्छ र त्यसमा चाहिँ हामीलाई कठिनाइ नहोस् भन्ने हिसाबमा चाहिँ अगाडि बढेको हो। र यसमा पनि म के ढुक्क दिन चाहन्छु भन्दाखेरि, ढुक्क हुनु भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण बचत रकम चाहिँ फिर्ता गर्न सकिन्छ दर्शन सहकारीले, त्यसको लागि चाहिँ समय मिल्नुपर्छ, आजको भोलि सकिँदैन। जुन समय त्यसमा तोकिएको छ त्यो तोकिएको समयभित्र चाहिँ हामीले चाहिँ बचत फिर्ता कार्ययोजनामा चाहिँ पेस पनि गरिसकेको छौँ। र अहिलेसम्म मलाई लाग्छ कि जुन बचत योजना नामसहित पब्लिस गर्ने चाहिँ हामी मात्र हौँला, मैले बुझेको अनुसार कहिले पनि कुनै पनि बचत डिपोजिटर्सको लिस्ट समेत चाहिँ कतै पनि पब्लिस भएको चाहिँ मैले देखिरहेको छैन। यसमा चाहिँ हामीले बचतकर्ताको लिस्ट समेत कति डिपोजिट छ कति डिपोजिट छैन भनेको लिस्ट समेत गरेर चाहिँ हामीले चाहिँ नेपाल सरकारकोमा चाहिँ पेस गरिसकेका छौँ। र अर्को पनि कुरा के जानकारी दिन चाहन्छौँ भन्दाखेरि बचत फिर्ता मात्र मेरो योजना होइन, यो कार्ययोजना जुन बनेको छ बचत फिर्ताको लागि मात्र कार्ययोजना बनिरहेको छ भन्दाखेरि मेरो एउटा चाहिँ ध्यान आकर्षण के गर्न चाहन्छु भन्दाखेरि सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई चाहिँ हामी अझै पनि कार्य गर्नलाई चाहिँ अझै पनि लालायित छौँ, काम गर्न दिनुहोला, काम गर्नुपर्छ, हामीले बचत फेरि लिनुपर्छ, काम गर्न दिनुहोस्, बचत फिर्ता पनि हुँदै जान्छ। र स्पष्ट रूपमा चाहिँ के भन्छ यो बचत तथा ऋणको चाहिँ हामीले पूर्ण रूपमा चाहिँ काम कारबाही चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। जुन क्वेसन गर्नुभयो यसमा चाहिँ म सङ्घर्ष समितिसँग पनि छु।
र सङ्घर्ष समितिसँग हुँदाहुँदै पनि मैले सञ्चालक समितिलाई चाहिँ जुन हिसाबमा चाहिँ सङ्घर्ष समितिले टेबल टक गरेर चाहिँ अगाडि बढिरहेको छु, म सेम हिसाबमा पनि टेबल टक गरेर चाहिँ सेम जुन तरिकाले तपाईँहरूले प्रेसर दिइरहनु भएको छ त्यही तरिकाले चाहिँ मैले म्यानेजमेन्टको तर्फबाट चाहिँ सञ्चालक समितिलाई त्यही हिसाबमा चाहिँ मैले प्रेसर चाहिँ कन्टिन्युस नै दिइरहेको छु। त्यो प्रेसर दिँदा दिँदै पनि अब मैले पनि दुई चारवटा कुरा त हेर्नै पर्छ। र अर्को चाहिँ अब हजुरले भनेको क्वेसनमा चाहिँ के छ त भन्दाखेरि बचतकर्ताहरूको तर्फबाट चाहिँ मैले बोलिदिएन अथवा चाहिँ कुनै पनि काम कारबाही अगाडि बढाइदिएन भन्ने कुराहरू छ भन्दाखेरि म त्यो चाहिँ जस्तै कि उहाँहरूले हेर्दाखेरि चाहिँ मैले केही पनि त्यस्तो काम कारबाहीहरू अगाडि बढाइरहेको छैन। तर यथार्थ रूपमा के भन्नुपर्छ भन्दाखेरि मैले गोपनीयता राख्नुपर्ने डकुमेन्टहरू, गोपनीयता हुनुपर्ने कुराहरू मैले सबै गोपनीयता राखेर चाहिँ अगाडि बढाइरहेको छु भन्दाखेरि जुन कुरा प्रस्तुत गर्नुपर्ने मैले सम्पूर्ण प्रस्तुत गरेको नै छु जस्तो लाग्छ। अब उहाँहरूले माग्नुभएको डकुमेन्ट जति सबै बुझाएको छु, उहाँहरूले भन्नुभएको सबै डकुमेन्ट बुझाएको छु, यति बुझाएको छैन कि जुन कुरा देखाउनै नहुनेहरू त्यो कुराहरू बुझाइरहेको छैन। र टेबल टक गरेर चाहिँ मैले चाहिँ यो पनि दबाबमूलक मेरो आफ्नो कर्मचारीको तर्फबाट पनि मैले दबाब के दिइरहेको छु भन्दाखेरि सम्पूर्ण कर्मचारीहरूलाई पनि सजिलो हुनु पर्यो, सहजीकरण हुनु पर्यो, त्यसै सम्पूर्ण बचतकर्ताहरूलाई पनि सहजीकरण हुनु पर्यो भन्ने हिसाबमा चाहिँ मैले दबाब चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ कन्टिन्यू रूपमा चाहिँ मैले दबाब सञ्चालक समितिलाई पनि दिइरहेको छु। र यो पनि धारणा आएर सञ्चालक समितिको चाहिँ दिनेश सरले भनेपछि मात्र मैले बोल्छु भन्ने कुरा त्यो पनि होइन। मैले पनि कुनै कुरा चाहिँ भन्नु नहुने कुराहरू भन्नु हुँदैन र भन्नुहुने कुराहरू मात्र भन्नुपर्छ भन्ने जस्तो लागेर मैले अब बजारमा पनि हल्ला छ कि केही पनि सुवर्णले बोल्दैन, केही पनि सुवर्णले भन्दैन, जति कुरा दिनुपर्ने भन्नुपर्ने भनिसक्दाखेरि त्यसमा चाहिँ खोट आउँछ भने त्यो कुरा बोलेर पनि औचित्य हुँदैन जस्तो लाग्छ। एउटा शब्द बोल्ने बित्तिकै त्यसको चाहिँ एकदमै लामो रूपमा चाहिँ बजारमा चाहिँ प्रस्त्याएको हुँदाखेरि त्यो कुराहरू मलाई बोलेर चाहिँ कुनै पनि निराकार के भन्छ कुनै पनि सोलुसन नदेखेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू चाहिँ नबोलेको हुँ जस्तो लाग्छ। र सम्पूर्ण बचतकर्ताहरूलाई ढुक्क हुनुहोस् के भन्न चाहन्छु भन्दाखेरि मैले आफ्नो तरिकाबाट चाहिँ कसरी पैसा चाहिँ डिपोजिट गर्ने, कुन कुन सम्पत्ति बेच्न सकिन्छ त्यो काम चाहिँ मैले गरिरहेको छु। र भन्न पनि चाहन्छु कि यो सञ्चालक समितिलाई पनि जानकारीमा दिन चाहन्छु र बचतकर्तालाई पनि जानकारी दिन चाहन्छु, जुन जुन सम्पत्ति हजुरहरूलाई पेस भएको छ, बचतकर्ताहरूलाई अथवा सङ्घर्ष समितिलाई पेस भएको छ, त्यो आफ्नो तरिकाले पनि मैले चाहिँ बेच्नलाई चाहिँ प्रयासरत गरिरहेको छु र सञ्चालक समितिलाई पनि त्यो बेच्नलाई चाहिँ प्रेसर गरि नै रहेको छु। किन भन्दाखेरि म पनि र मेरो कर्मचारीहरूलाई पनि कुनै पनि आक्षेप नलागोस् भन्ने हिसाबमा चाहिँ म बसिरहेको छु। किन म लगायत मेरा कर्मचारीहरूलाई आक्षेप नलागोस्, किन सञ्चालक समितिले निर्णय गर्ने हो, काम गर्ने हामी हौँ र हामीलाई पनि सञ्चालक समितिले निर्णय नभएपछि काम नगरेको जस्तो नहोस् र मैले पनि कसरी काम गर्नुपर्ने भन्ने कुराहरू चाहिँ जानकारीमा होस् भन्ने हिसाबमा चाहिँ मैले सङ्घर्ष समिति, त्यसपछि यो सञ्चालक समिति र मेरो कर्मचारीहरूलाई पनि मैले तिनै ठाउँमा चाहिँ मैले राम्रो तरिकाले मैले लानुपर्ने भएको भएर अहिले चाहिँ मैले कर्मचारीहरूलाई कसैलाई पनि मैले चाहिँ ए ढुक्क हुनुहोस् भन्न पनि सकिरहेको छैन। अब उपरान्त चाहिँ ढुक्क हुनुहोस् भन्ने हिसाबमा चाहिँ केही आयो भने म यो कुरा पनि म भन्न सक्छु। म कार्यालय छिटो नै फर्किन्छु। यदि सङ्घर्ष समिति, सञ्चालक समिति र विभिन्न अरू समितिहरू पनि गठन गरेको भन्ने कुराहरू छ, उहाँहरूले चाहिँ निर्बाध रूपमा चाहिँ कार्यालय सञ्चालन गर्ने चाहिँ योजना बनाइदिनु भयो भने म भोलि नै फर्किन पनि रेडी छु। तर अहिलेको हिसाबमा चाहिँ कार्यालय सञ्चालन गर्नको लागि जति पनि हामीलाई चाहिँ चाहिने कर्मचारी प्रशासनको लागि पनि कर्मचारीहरूलाई पनि बोलाउनको लागि निर्धक्क रूपमा चाहिँ मैले बोलाउन सकौँ भन्ने मेरो यति मात्र आशय हो। निर्धक्क रूपमा बोलाएपछि उनीहरूलाई पनि निर्धक्क रूपमा चाहिँ काम कारबाही चाहिँ अगाडि बढाउनलाई चाहिँ उनीहरूलाई पनि अफिस आएपछि चाहिँ धरपकड हुँदैन, म बन्दी पर्दिनँ भन्ने हिसाबमा भयो भने कार्यालय भोलिदेखि नै सञ्चालन हुने देखिन्छ र कार्यालय सञ्चालन पनि हुन्छ। र होइन यसरी नै भइराख्यो भने चाहिँ अब हाम्रो सङ्घर्ष समिति, सञ्चालक समिति र अरू सङ्घर्ष समिति पनि गठन हुँदैछ भन्ने सुनेको छु। त्यसमा चाहिँ यदि भएन भने चाहिँ म भोलि पनि आउन सक्दिनँ, म पर्सि पनि आउन सक्दिनँ। तर चाहिँ म के विश्वास दिन चाहन्छु, म बाहिरै बसे तापनि जहाँ बसे तापनि चाहिँ मैले चाहिँ आफ्नो दायित्व निर्वाह गर्न चाहिँ अहिले पनि म निर्वाह गर्छु नै। तर चाहिँ कार्यालय सञ्चालन गर्नको लागि चाहिँ फर्स्ट सुरुमा चाहिँ पहिलो प्राथमिकता चाहिँ सञ्चालन गर्नको लागि चाहिँ तिनवटै पक्षले चाहिँ ए हामी सञ्चालन गर्न दिन्छौँ, हामीले काम गर्न दिन्छौँ भन्ने हिसाबमा चाहिँ एउटा प्रतिबद्धता जनाइदिनु भयो भने म भोलि पर्सिदेखि नै कार्यालय सञ्चालन गर्नलाई चाहिँ सबै कर्मचारीलाई पनि आह्वान गर्छु। कर्मचारीहरू, पुरानो कर्मचारीहरू आएन भन्दा पनि म नयाँ कर्मचारीहरूबाट चाहिँ अगाडि बढ्न सक्छौँ